ल यहाँहरू सबैलाई नमस्कार अनि स्वागत छ मेरो अर्को एउटा भिडियोमा। आज हामी धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 नमस्ते झरनामा रहेका छौँ। नमस्ते झरना गत बर्खामा यहाँ बनाएको संरचना चाहिँ बाढी पहिरोका कारणले भत्किएपछि अहिले पहिले जति चलन चल्तीमा थियो अहिले अलि सुनसान भएको छ। अहिलेको झरनाको अवस्था कस्तो छ आज हामी तपाईहरुलाई यो भिडियो मार्फत देखाउनेछौँ। ल यो नमस्ते झरना प्रवेश गर्ने प्रवेशद्वार क्षेत्र कोशी राजमार्ग धनकुटा तर्फबाट आउने बाटो। यहाँ पर तपाईहरुले प्रवेशद्वार देख्न सक्नुहुन्छ। धरान तर्फबाट आउँदा पनि त्यसै गरी धनकुटा तर्फबाट आउँदा पनि त्यो गाडी भएको ठाउँबाट प्रवेश गरेर यता आएर हामी यो बाटो हुँदै झरनासम्म पुग्न सक्छौँ। नमस्ते झरनाको बाहिरतर्फको क्षेत्र हो। ल यो झरनाको पहिलो प्रवेशद्वार यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ बिल काउन्टर, तर यो अहिले यहाँ नभएर भित्र सरेको छ। तपाईहरु सरासर भित्र गएर चाहिँ पर गएर टिकट काटेर भित्र जान सक्नुहुन्छ, झरना हेर्न सक्नुहुन्छ। ल यो सिँढीहरू पहिले झरना चहलपहल हुँदाखेरि एकदम पेकामपेक हुन्थे, अहिले भने हामी यसरी खाली देख्न सक्छौँ। पहिलेको तुलनामा झरनामा चहलपहल निकै कम भएको छ। ल यहाँनिर चाहिँ टिकट काउन्टर छ, पर अगाडिको टिकट काउन्टर सारेर यहाँ निर्माण गरिएको छ अहिले। हाम्रो यात्रा जारी छ नमस्ते झरनातर्फको। यो तपाईँहरू गेटबाट टिकट काटेर भित्र छिरिसकेपछि तपाईँहरू कहीँ झुक्किनु पर्दैन। पूर्वाधार निर्माण गरिएको छ, पूर्वाधारै पूर्वाधार जाँदाखेरि नमस्ते झरना तपाईँहरू आनन्दले पुग्न सक्नुहुन्छ। यहाँ कसैलाई सोधिराख्नु पर्दैन, एकदम सहज तरिकाले जान सक्नुहुन्छ। मुख्य हाइवेबाट करिब 1 किलोमिटर तपाईँहरू भित्र छिर्नुपर्ने हुन्छ नमस्ते झरनासम्म पुग्नका लागि। ल अहिले हामी झरनाको धेरै नजिक आइपुगेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गत बर्खाको बाढीले चाहिँ यहाँको संरचना छेद विच्छेद बनाइसकेपछि यसरी यो बाँस लगाएर चाहिँ यहाँ आवत जावतका लागि सहज बनाइएको छ। ल यसरी माथिबाट झरेको पहिरोले यहाँको संरचना भत्काएको थियो। त्यस पछाडि चाहिँ झरना अवलोकनका लागि आउने पर्यटकहरूका लागि चाहिँ यो बाटो अलि असहज भएको छ। हामीहरूले पाएको जानकारी अनुसार पालिकाले प्रदेश सरकारको सँगको समन्वयमा पालिकाको करिब 10 करोड 10 लाख र प्रदेश सरकारको 15 लाख गरेर 25 लाखको लगानीमा चाहिँ यो निर्माण गर्ने तयारी गरेको छ भनेर हामीहरूले जानकारी पाएका छौँ। आशा गरौँ भविष्यमा पुरानै अवस्थामा फर्केर नमस्ते झरनाको रूप पुरानै अवस्थामा फर्किनेछ र पर्यटक आवागमनको अवस्था पनि उस्तै हुनेछ। र हामी नमस्ते झरना लगभग लगभग पुगिसकेका छौँ होइन, झरना देख्ने ठाउँमा हामी पुगिसकेका छौँ झरना अवलोकनका लागि। अब हामी तपाईँहरूलाई यहाँबाट झरना देखाउँछौँ है त। यो मेरो ठ्याक्कै पछाडि रहेको छ, जहाँ मान्छेहरू रहेका छन्। पछाडि तपाईँहरूले देख्न सक्दै हुनुहुन्छ। ल हेर्नुहोस् नमस्ते झरना पर। ल अहिले भने हामी नमस्ते झरना आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ नमस्ते झरना। नमस्ते झरनामा जुन एउटा पुरानो स्वरूप थियो त्यो अहिले पूर्ण रूपमा परिवर्तन भएको छ। झरना धेरै गहिरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। पहिले त्यो माथिको वाल बराबर मात्र रहेको झरना अहिले धेरै गहिरिएको छ पहिलेभन्दा। तपाईँहरूले देख्न सक्नुहुन्छ झरना माथिबाट झरिरहेको छ। पर्यटकहरूकै कुरा गर्नुपर्दा पनि पहिलेको तुलनामा पर्यटकहरू चाहिँ यही पूर्वाधारका कारणले गर्दाखेरि अहिले निकै कम भएको हामीहरूले पाएका छौँ। र यस्तो छ नमस्ते झरनाको अहिलेको स्वरूप। कृपया तपाईँहरू पनि यहाँसम्म आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। एक तरिकाले भन्नुपर्दाखेरि असुरक्षित छैन नमस्ते झरना, सुरक्षित छ। पूर्वाधार होइन, स्थानीय तहले आफ्नो बलबुताले भ्याएसम्म पूर्वाधार निर्माण गरेर चाहिँ सञ्चालन गरिरहेको छ। नमस्ते झरना दर्शन गरिवरी हामी अहिले फर्किँदैछौँ। यहाँसम्म कसरी आउने के गर्ने भनेर हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। यहाँको संरचनाको अवस्था लगायत धेरै कुरा हामीले तपाईँहरूलाई यो भिडियोमा देखाइसकेका छौँ। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै भिडियोका लागि चाहिँ कृपया मलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला है त।